तपाईको शान्ति चोर्न चाहन्छ, तपाईको स्वास्थ्य चोर्न चाहन्छ, तपाईको सम्बन्ध चोर्न चाहन्छ र यी सबै कुराहरू गरेर उसले मार्न चाहन्छ। तर प्रभु येशूले चाहिँ भन्नुभयो, उहाँ त निर्माण गर्न चाहनुहुन्छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित छु र तपाईँहरू सबै आराम कुशलै हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। हामी पनि इन्टायर टिम सबै आराम कुशलै छौँ र तपाईँ काठमाडौँतर्फ भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो शनिबारको दिन 7:30 बजीको पहिलो सभा हुनेछ र दोस्रो सभा 11 बजीको हुनेछ। तपाईँहरूलाई गेतसमनी एयरपोर्ट चर्च स्वागत भन्दछ र सेवापछि हामी सानो भेटघाट गर्न पनि सक्नेछौँ। र अब ढिलो नगरी हामी वचनतर्फै लाग्नेछौँ र आजको वचनको शीर्षक रहेको छ प्रशस्तताको जीवन। प्रभु येशूले यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा येशू भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँदछ, म त तिनीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्तताको जीवन पाउन् भन्ने हेतुले आएँ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभु येशूले दुईटा सिद्धान्त बताउनु भएको छ। एउटा दुष्टात्माको सिद्धान्त चाहिँ मार्ने, नाश गर्ने र चोर्ने। तपाईँको शान्ति चोर्न चाहन्छ, तपाईँको स्वास्थ्य चोर्न चाहन्छ, तपाईँको सम्बन्ध चोर्न चाहन्छ र यी सबै कुराहरू गरेर उसले मार्न चाहन्छ। तर प्रभु येशूले चाहिँ भन्नुभयो, उहाँ त निर्माण गर्न चाहनुहुन्छ, उहाँले त जीवन दिन चाहनुहुन्छ, त्यो जीवन पनि प्रशस्तताको जीवन दिन चाहनुहुन्छ। जीवन दिनको लागि चाहिँ उहाँ आउनुभयो भनिकन यस खण्डमा प्रभु येशूले यो स्पष्ट गर्नुभएको छ। र तपाईँलाई उहाँले बनाउन चाहनुहुन्छ, तपाईँलाई उहाँले जीवन दिन चाहनुहुन्छ, तपाईँलाई उहाँले शान्ति दिन चाहनुहुन्छ, तपाईँलाई उहाँले आनन्दले भर्न चाहनुहुन्छ, स्वास्थ्यकर राख्ने उहाँको तपाईँप्रति इच्छा छ र तपाईँको भविष्यको उहाँले निर्माण गर्न चाहनुहुन्छ। तर दुष्टात्माको चाहना चाहिँ यसलाई प्रभु येशूले यूहन्नाको पुस्तकमा नै झुटको पिता भनिकन त्यो संज्ञा दिनुभएको छ। दुष्ट आत्माले चोर्ने कुराहरूमा पनि, मार्ने कुराहरूमा पनि र नाश गर्ने कुरामा पनि यो त यति साह्रो चलाक छ, यसलाई चाहिँ प्रभु येशूले झुटको पिता भनिकन त्यो संज्ञा प्रभु येशूले दिनुभएको छ। र हाम्रो नेपाली भाषामा एकदमै धूर्त चलाक व्यक्तिलाई यो कागको फुल चोर्ने भनेर चाहिँ भन्ने चलन छ, तर यसले त कागै चोर्ने प्रकारको यसको चाहिँ चलाखी छ भनिकन प्रभु येशूले यस खण्डमा भन्दै गर्नुभएको हो। र हामीले उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म अध्ययन गर्दै लाँदाखेरि परमेश्वरको जनहरूको शान्ति चोर्नको लागि, खुसी चोर्नको लागि र विभिन्न प्रकारले परिवार चोर्नको लागि र विभिन्न प्रकारले यसले प्रयासहरू गरेर परमेश्वरका जनहरूलाई बिना बित्थामा नभएको घटनामा शान्ति चोरेर त्यत्तिकै बिलाउनमा लडाइदिएको पनि हामी देख्दछौँ। एक उदाहरणको लागि परमेश्वरको एक महान जन जसको नाउँबाट अहिले धरतीमा देशै छ, याकुबको अर्को नाम इजरायल भनेर दियो। इजरायल देश यथावत धरतीमा छँदैछ। उहाँ परमेश्वरको महान जन, अब्राहमको नाति, इसहाकका छोरा, परमेश्वरको प्रतिज्ञाको पुत्रका छोरा याकुब, जब परमप्रभु परमेश्वरले नाम लिनुहुँदाखेरि म अब्राहमका पिता यानि अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर भनेर नाम लिएका व्यक्तिलाई यहाँ झुकियाएर एकपटक त्यत्तिकै सुर्तामा लडाइदिएको हामी देख्दछौँ। एक उदाहरणको लागि हामी उत्पत्तिको पुस्तक 37 अध्यायतर्फ हामीले पढ्दै जाने हो भने याकुबका 12 जना छोराहरू थिए। 12 जना छोराहरूमध्ये एकजना छोरा जो परमेश्वरको भय मान्नुहुन्थ्यो, 17 वर्षको उमेरमा पनि उहाँले पाप गर्नको लागि डराउनुहुन्थ्यो। दाईहरूले जो पाप गरिरहेका कुराहरू पनि बुवालाई लगेर सुनाउनुहुन्थ्यो। उहाँ परमेश्वरको पक्षमा भोट हाल्ने मान्छे हुनुहुन्थ्यो र त्यो भएको कारणले गर्दाखेरि यहाँ बुवाको हृदय जित्नु भएर उहाँले एउटा बुट्टे लबेदा बुवाबाट इनाम पाउनु भएको थियो र स्वर्गीय पिताबाट चाहिँ उहाँले दुईटा सपना इनाम पाउनु भएको थियो र त्यो प्रकारको अवस्था भएको थियो। र त्यो हुँदाखेरि दाईहरू आरिस गर्नु भएर भाइ योसेफलाई दासत्वमा 20 चाँदीको सिक्कामा बिक्री गरेर पठाइदिएका थिए। र यो अवस्थामा जेठा दाई चाहिँ कतै जानुभएको रहेछ। त्यो समयमा उहाँहरूले जो बुट्टे लबेदा योसेफबाट खोसे पछाडि उहाँलाई चाहिँ त्यो खाल्डोमा हालिएको थियो। खाल्डोमा हालिएको समयमा रुबेन कतै जानुभएको रहेछ, ठुल्दाई फर्केर आउनु हुँदाखेरि त उहाँलाई देख्नु भएन। अरू दाईहरूले 20 चाँदीको सिक्कामा दासत्वमा मिश्र देशमा बिक्री गरेर पठाइसक्नु भएको अवस्था थियो। र भाइलाई नभेटेपछि रुबेनले चाहिँ अब त्यो बुट्टे लबेदालाई चाहिँ बुवालाई झुक्याउनको लागि त्यहाँ एउटा बोका मारौँ, पाठा मारौँ र रगत त्यसमा चोबौँ र तपाईँको छोरालाई चाहिँ जङ्गली पशुले छ्या छ्या पारेर मारेछ भनेर चाहिँ त्यो कथा व्याथा बनाऊ र बुवा भएकोमा पुऱ्याउँ भनिकन त्यस्तै प्रकारले ल्याएर बुवा भएकोमा यो तपाईँकै छोराको लुगा होइन त, तपाईँले दिनुभएको लबेदा होइन त भन्दाखेरि याकुबले सायद हात शिरमा लगायो होलान्, छाती पिट्नुभयो होला, आफ्नो लुगा च्यात्नुभयो होला र भन्नुभयो होला, यो त मैले दिएको कपडा नै हो, यो कपडा खासमा मेरो छोराको नै कपडा हो, हाय त्यो जङ्गली पशुले कस्तो नराम्रो गरी मेरो छोरालाई खायो होला भनिकन यहाँ याकुब एकदमै ठुलो सुर्ता गर्नुभयो, जो झुट सुर्ता थियो, छोरा मरेका थिएन। र उहाँले बिलौना गर्दा गर्दा नै उहाँ थाक्नुभयो, भित्रभित्र उहाँको हड्डी गल्दै गयो, उहाँ एकदमै कमजोरी हुँदै जानुभयो। र दुष्टात्माले यहाँ परमेश्वरको एक महान दासको हृदयमा आफ्नै छोराहरूले ल्याएको गलत समाचारको कारणले गर्दाखेरि उहाँ बिस्तारै बिस्तारै थाकेर गइराख्नु भएको छ। उहाँको शान्ति चोरिएको छ, उहाँको खुसी चोरिएको छ र गलत समाचार लिएर आएका छोराहरूले दिएको जो प्रमाण, छोरालाई दिएको जो बुट्टे लबेदाको कारणले गर्दाखेरि यहाँ वृद्ध बाउ बिस्तारै बिस्तारै मर्दै जानुभएको छ। यो खण्डलाई म पढिदिनेछु। यो खण्ड हुनेछ उत्पत्तिको पुस्तक 37 अध्यायको 29 पददेखि केही पदहरू। जब रुबेन खाल्टोमा फर्के तब योसेफलाई त्यस खाल्डोमा नदेख्दा उनले आफ्नो लुगा च्याते र भाइहरू कहाँ गएर भने, केटो त छैन त, अब म कहाँ जाउँ भनिकन जेठा दाइले भन्नुभयो। तब उनीहरूले एउटा बोका मारेर योसेफको लबेदा त्यसको रगतमा चोपे। 32 पद, अनि त्यो राम्रो बुट्टा भएका लबेदा उनीहरूले आफ्नो बुवा कहाँ ल्याएर भने, यो हामीले भेटायौँ, हेर्नुहोस् त, यो तपाईँको छोराको हो कि होइन। 33 पद, इजरायलले त्यो लुगा चिनेर भने, यो त मेरो छोराकै लबेदा हो, जङ्गली पशुले त्यसलाई खाएछ क्यारे, निसन्देह योसेफलाई धुजा धुजा पार्यो होला। 34 पद, तब याकुबले आफ्नो लुगा च्याते र तिनले आफ्नो कम्मरमा भाङ्राहरू लगाएर आफ्नो छोराको निम्ति धेरै दिनसम्म शोक गरे। तिनका सबै छोराछोरीहरूले तिनलाई सान्त्वना दिने प्रयत्न गरे, तर तिनलाई शान्ति भएन। तिनले भने, अह, यो मेरो शोकमा नै म मेरो छोरा कहाँ च्यानमा जानेछु। यसरी योसेफका बुवाले तिनको निम्ति बिलौना गरे। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीलाई यो घटना थाहा छ, योसेफ मरेका छैनन्। योसेफका दाईहरूलाई यो घटना के भएको छ त्यो थाहा छ। यहाँ रुबेनलाई बाहेक बाँकी अरूहरूलाई थाहा छ। तर उनीहरूले दुष्ट आत्माबाट प्रभावित भएर उनीहरू आरिसको कारणले गर्दा उनीहरूले भाइलाई दासत्वमा बिक्री गरेर पठाएका छन् र यहाँ एउटा कथा बनाएका छन्। बनावटी कथा बनाइकन बुवाले दिनुभएकै बुट्टे त्यो लबेदालाई ल्याइकन बाउकै हातमा राखेर ढाँटेका छन्। यो पर्दाको पछि गर्ने चाहिँ दुष्ट आत्मा शैतानको काम छ।
तर यी व्यक्तिहरू चाहिँ माध्यम बनेका छन् र यहाँ याकुबको हृदयको शान्तिलाई उनीहरूले खोसेका छन्, अपहरण गरेका छन्। र यहाँ योसेफ वृद्ध अवस्थामा छोराको शोकमा उहाँ खाटमा डङरङ्ग लड्नु भएको छ। मृत्युलाई पर्खेर म अब छोरालाई भेट्नको लागि उसकै चिहानमा म जानेछु भनिकन यो झुटमा पत्याउनु भइकन उहाँले यी कामहरू गर्नुभएको छ। यो कस्तो विडम्बना हो। र दुष्टात्मालाई प्रभु येशूले यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा भन्नुभए जस्तो नै यसले चाहिँ चोर्न आउँछ, यसले चाहिँ मास्न आउँछ र यसले चाहिँ मार्न आउँछ, चोर्न, मार्न र नाश गर्न आउँछ भन्ने जस्तो नै यहाँ याकुबले झुटो गवाईलाई पत्याउनु भइकन यहाँ उहाँ सुर्ता र फिक्रीको ज्वाला आगोमा उहाँ जलिराख्नु भएको छ। र दुष्टात्माको काम यही प्रकारको छ। त्यही कारणले पहिलो थेसलोनिकीको पुस्तक 5:18 परमेश्वरको वचनमा यो भनिएको छ, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूतर्फ परमेश्वरको इच्छा तिमीहरूको जीवनमा यही छ भनेर चाहिँ परमेश्वरको वचनमा तपाईँ र मलाई उहाँले भन्नुभएको छ। र परमेश्वरका जनहरू, मेरो मसिहा येशू हुनुहुन्छ, आकाश झरे पनि, धरती फाटे पनि, आँधीबेरी आए पनि, भूकम्प चले पनि, अनिकाल लागे पनि र ठुलो महामारी चले तापनि मेरो चाहिँ प्रभु हुनुहुन्छ। र मेरो पारिवारिक अवस्थामा जस्तो सुकै भएर गए तापनि मेरो परमेश्वर, सृष्टिकर्ता परमेश्वर मसिहा येशू मेरो हुनुहुन्छ र मलाई उहाँले सुरक्षा दिनुहुन्छ। खप्नु नसक्ने परीक्षा उहाँले मलाई आउन दिनुहुन्न भनेर जब एक विश्वासी यो प्रकारले खडा हुनुहुँदछ, त्यो समयमा दुष्ट आत्माले याकुबलाई जस्तो लडाउन सक्दैन प्रियहरू, किनकि खप्नु नसक्ने परीक्षा मलाई उहाँले आउन दिनुहुने छैन र सबै परिस्थिति मिलेर उहाँलाई मैले प्रेम गरेकोले गर्दाखेरि भलाइमा नै परिणत हुनेछ भन्ने त्यो कुरा थाहा गरेर सबै परिस्थितिमा याकुबले यहाँ धन्यवाद दिन सक्नुभएको भएदेखि यो अवस्थामा दुष्ट आत्माले पुर्याउन सक्ने थिएन। तर एक दिन सत्यताको पर्दाफास भयो। मिश्र देशको राजाको जो रथ उहाँको घर अघि आयो र उहाँले वास्तविक समाचार सुन्नुभयो कि उहाँको छोरा योसेफ त मिश्र देशको प्रधानमन्त्री हुनुभएको छ भन्दाखेरि फेरि उहाँले त्यो समाचारलाई विश्वासै गर्न नसक्नु भएर फेरि झन्डै फेन्ट हुनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा पनि यदि कुनै पनि सुर्तामा तपाईँ त्यो भएर गइराख्नु भएको छ भने सुर्ता नगर्नुहोस्, तर तपाईँको जीवनमा त्यो प्रकारको असल खबर आउनेछ, किनकि तपाईँले प्रभु येशूलाई मुक्तिदाता भनिकन विश्वास गर्नुभएको छ भने सृष्टिकर्ता परमेश्वर तपाईँको पिता बुवा हुनुभएको छ। अब धरतीको कुनै पनि शक्तिले तपाईँलाई बिगार्न सक्दैन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।